हिजो अब स्थानीय निकाय थियो, अहिले स्थानीय तहमा रूपान्तरण भएको छ। अब हिजो यो एउटा स्थानीय स्वायत्त शासन एउटा सीमित चाहिने अधिकार केन्द्र सरकारले स्थानीय निकायलाई दिएको अवस्था र अहिले संविधानले नै एउटा सरकारको परिकल्पना गरेको राज्यका तीनवटा सरकारमध्ये स्थानीय सरकार पनि भएको हुनाले नागरिकका धेरै इच्छा आकाङ्क्षा हुनु स्वाभाविक पनि हो। फेरि पनि 19-20 वर्षसम्म जनप्रतिनिधिविहीन भएको अवस्थामा 19-20 वर्षपछि मात्रै जनप्रतिनिधि आउनुभएको हुनाले जनताका इच्छा आकाङ्क्षाहरू स्वाभाविक रूपमा बढी हुनु यसलाई अन्यथा पनि मानिँदैन र कामको प्रेसर वास्तवमा जनताको वास्तविक सरकार पनि स्थानीय सरकार नै रहेछ। किनभने यो सरकार आँखाले देख्ने छाम्न सकिने सरकार रहेछ। अब त्यो केन्द्र सरकार देख्न मात्रै सकिने, प्रदेश सरकार अलिअलि सुँघ्न सकिने भएको हुनाले जनताको चाहिने वास्तविक सरकार भएर जनताका डे टु डे कामहरू सिंहदरबारले के गर्छ, प्रदेश सरकारले के गर्छ भन्नुभन्दा नि सरकार वास्तविक सरकारको अनुभूति दिने स्थानीय तह भएको हुनाले जनताको चाहना अपेक्षा असाध्य छ। त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। यो जानकी गाउँपालिकाको 1 नम्बर वडा भारतीय सिमानासँग जोडिएको छ र खुला सिमाना पनि छ। त्यसले गर्दा ठुलो चुनौती देखियो, किनभने मान्छे यताबाट उता जाने उताबाट यता आउने, विशेष गरेर उताबाट यता आउने ठुलो चुनौती थियो। त्यसलाई हामीले विशेष गरेर राज्यका तीनवटै सुरक्षा निकायले सीमा क्षेत्रमा आफ्नो सुरक्षा तैनात गर्नुभएको थियो र यहाँभित्र नै यहाँका स्थानीय जो जानकी गाउँपालिकाका नागरिकहरू हुन्छ बाहिरबाट इन्डियाबाट आउने, उहाँहरूलाई हामीले पहिचान गरेर सिधै क्वारेन्टाइनमा राख्ने र अरू यहाँका नागरिकलाई हामीले चाहिँ सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, जस्तो सामाजिक दूरी कायम गरेर बस्ने, साबुन पानीले हात धुने, मास्क लगाउने, सेनिटाइजरी घस्ने, अनावश्यक काममा बाहिर भिडभाडमा ननिक्लिने जस्ता हामीले सचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ र कुनै पनि दिन हामीले कार्यालय बन्द गरेनौँ। कतिपय स्थानीय तहले सूचना निकालेर बैठकले निर्णय गरेर कोभिड-19 कोरोना भाइरस नियन्त्रण रोकथामको र व्यवस्थापनको लागि अत्यावश्यक काम बाहेक कार्यालय बन्द गरेको अवस्था छ। तर हामीले कुनै दिन पनि कार्यालय बन्द गरेनौँ र हामीले सामाजिक दूरीलाई कायम गरेर जसो कार्यालयमा अत्यावश्यक काम छ वडा कार्यालय पनि हाम्रा बन्द भएनन्। जसरी हामीले यहाँ तल हामीले त्यो प्रतीक्षालय बनाएका छौँ, त्यहाँ हामीले कुर्सी राख्ने व्यवस्था गरेका छौँ। जसको आवश्यक काम छ उहाँलाई माथि आउने, अध्यक्षजीसँग भेट्नुपर्छ, उपाध्यक्षसँग भेट्ने कि मसँग भेट्ने, हामीले त्यसरी नै दूरी कायम गरेर पनि उहाँलाई सेवा प्रवाह गरेका हौँ। यो मधेस समुदायमा अलिकति शिक्षाको कमी भएको ठाउँ, उहाँहरूलाई पहिलो कुरा त यो कोरोना भाइरस भनेको के हो त्यो बुझाउनै एकदम गाह्रो भयो हामीलाई। हामीले सबै वडाहरूमा माइकिङ गऱ्यौँ अनि हामीले यो पोस्टर पम्पलेट पनि ठाउँ ठाउँमा चप्कायौँ र हामीले स्थानीय सञ्चार माध्यममा रेडियो एफएमहरूमा पनि हामीले यसको सञ्चार सूचना प्रवाह गऱ्यौँ र उहाँलाई बुझाउनै अलिकति हामीलाई समय लाग्यो। विशेष गरेर जनप्रतिनिधिहरूले, वडा अध्यक्षहरूले वडामा यसलाई बढी चाहिने सक्रियता साथ प्रचार प्रसार गरिदिनु भयो र उहाँहरूले वास्तवमा यो कोरोना भनेको केही पनि होइन जस्तो फिलिङ गरेर प्रस्तुत भइदिनु भयो। त्यसले गर्दा हामीलाई अलिकति कठिन चाहिँ भएको थियो, तर बिस्तारै पछि हामीले यो कुरा बुझाउँदै गयौँ र उहाँले बुझ्नुभएको छ। त्यसले गर्दा पनि अहिले हाम्रै पालिकाभित्र पनि 40-41 जनालाई चाहिँ सङ्क्रमित हुनुभएको हो। पछि उहाँहरू अलि नेगेटिभ भएर घर पनि जानुभएको अवस्था छ। त्यसले गर्दा सबैभन्दा पहिलो कुरा के भने यो चेतना, जनस्तरको चेतना कहाँसम्म छ र कसरी हामीले नागरिकलाई चेतनशील बनाउन सकिन्छ, ठुलो च्यालेन्ज चाहिँ हामीलाई त्यो बेला भएको चाहिँ हो। हामीले नीति र कार्यक्रममा 8 गते प्रस्तुत गरेर सर्वसम्मत ढङ्गले पारित गऱ्यौँ। 10 गते आगामी आर्थिक वर्ष 77-78 को आय र व्यय अनुमानित बजेट प्रस्तुत गरेका छौँ। अहिले स्थगन भएको छ। अब दफावार छलफल गरेर असार मसान्तभित्र हामीले त्यसलाई टुङ्गोमा पुर्याउँछौँ। यस जानकी गाउँपालिका बाँकेले आगामी आर्थिक वर्ष 77-78 को नीति र कार्यक्रममा एउटा मूल नारा तय गरेको छ, शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार जानकी गाउँपालिका विकासको मूल आधार। भनेपछि हामीले शिक्षा, कृषि, स्वास्थ्य, पूर्वाधार, हामीसँग विकास निर्माणका यी बाटाघाटा पनि सञ्चालन भइरहेका छन्। विशेष गरेर यहाँको शिक्षाको स्तर असाध्यै खस्कँदो छ। सँगसँगै हामीले कोरोना भाइरस कोभिड-19सँग अहिलेसम्म लडिरहेका छौँ, कहिलेसम्म लड्नुपर्छ कुनै टुङ्गो छैन। त्यस्तो खालको नीति ल्याएर विशेष गरेर यो भारत लगायत तेस्रो मुलुकबाट जति युवा युवतीहरू चाहिँ बेरोजगार भएर यहाँ आउनुभएको छ, उहाँहरूको चाहिँ रोजगार खोसिएको छ, उहाँलाई उत्पादनशील क्षेत्रमा लगानी, उहाँलाई उत्पादकत्व वृद्धि गर्न उहाँलाई उत्प्रेरित गर्ने र स्वरोजगार सिर्जना गर्ने जस्ता नीति र कार्यक्रम र बजेटले हामीले प्रस्ताव गरेका छौँ। हामीले धानको बिउ चाहिँ नै हाम्रो कृषि शाखा मार्फत हामीले खरिद गरेर ल्याएर वितरण गरेका छौँ। कति अलि पनि हामीसँग यो कृषि शाखामा धानको बिउ बाँकी नै छ, लिने क्रम जारी छ। त्यसै गरी हामीले हिउँदमा पनि गहुँको बिउ वितरण गरेका छौँ।
हामीले सहकारी मार्फत सुलभ मूल्यमा चाहिने मल उपलब्ध गराउने परिपाटीको हामीले व्यवस्था गरेका छौँ। र विशेष गरेर कृषि औजार यहाँ कस्तो रहेछ भने हामीले हाते ट्र्याक्टरहरू कृषकलाई समूहगत रूपमा वितरण गर्नुपर्छ भन्ने अवधारणा चाहिँ ल्याएको हो। तर त्योभन्दा पनि प्रायः जसो यहाँ ट्र्याक्टरबाट चाहिँ खेतीपाती गर्ने परिपाटी छ। त्यसले गर्दा समुदायभित्र पनि धेरै ट्र्याक्टर हुने र उहाँहरूले पनि एउटा व्यवसाय हिसाबले ट्र्याक्टर व्यवसायलाई चाहिँ सञ्चालन गर्नुभएको हुनाले त्यसमा खासै त्यति समस्या चाहिँ छैन। त बिउ बिजनको सन्दर्भमा हामीले यसरी चाहिँ व्यवस्थित गरेका छौँ। अहिले हाम्रो वास्तवमा बाँके जिल्लाको जानकी गाउँपालिका औद्योगिक कोरिडोरकै रूपमा चिनिन्छ। विशेष गरेर हाम्रो यो गनापुर क्षेत्रदेखि लिएर नेपालगञ्ज राजासम्म धेरै कल कारखाना फ्याक्ट्रीहरू त्यहाँ छन्। त्यो हाम्रै गाउँपालिकाभित्र पर्छ। त्यहाँभित्र काम गर्ने जो मजदुरहरू हुनुहुन्छ त्यो बेला लकडाउनको बेला पनि उहाँहरू घर जान पाउनु भएन। त्यहाँका चाहिने उद्योगपतिले उद्योगहरूले चाहिने उहाँलाई भित्र नै व्यवस्थित तरिकाले काममा लगाइरहनु भएको अवस्था थियो। हामीले अनुगमन पनि गरेका थियौँ। सायद त्यसरी विचलित हुनु पनि पर्ने उहाँहरूलाई परेन। र यहाँले भने जस्तो अर्को पूर्वाधारको सन्दर्भमा हाम्रो एउटा गौरवको आयोजना छ। यो गनापुर वार्ड नम्बर 6 को गनापुरदेखि हाम्रो यो गाउँपालिका हुँदै यो खजुरा रोडमा जोडिने अहिले यो देखिरहनु भएको छ। यो लिङ्क रोड हो। यो लिङ्क रोड सायद हाम्रो गाउँपालिकै सबैभन्दा महत्त्वाकांक्षी योजना पनि हो र यो हामीले 8 करोड प्लस 8 करोड कतिको चाहिँ बजेट यो टेन्डर भएर काम धमाधम भइरहेको छ। लकडाउनको बेला पनि हामीले जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग समन्वय गरेर अब जस्तो मेसिनले काम गर्ने सन्दर्भ हो, प्रायः जस्तो मेसिनले काम गर्छ, मान्छेको भिडभाड हुँदैन, त्यस कारणले त्यस्तो अनुमति लिएर पनि हामीले लकडाउनको बेला पनि कामलाई सुचारू रूप दिएका छौँ। र विशेष गरेर मेटेरियलको कुरा समस्या थियो, माल मेटेरियल कहाँबाट ल्याउने, जस्ता ढुङ्गा गिट्टीका कुराहरू आउँछन्, इँटाका कुराहरू आउँछन्। हामीले सम्बन्धित उद्योगपतिहरूसँग पनि अथवा त्यहाँ व्यापारीहरूसँग समन्वय गरेर सामाजिक दूरी कायम गरेर अलिकति त्यो माल मेटेरियललाई अभाव हुने नगरी, जस्तो सिमेन्ट फ्याक्ट्रीमा सिमेन्टको त्यहाँको चाहिने मालिकहरूसँग गएर त्यहाँको व्यवसायीहरूसँग गएर उहाँहरूसँग सल्लाह गरेर समन्वय गरेर पनि हामीले त्यस माल उपलब्ध गराइदिएका छौँ र काम चाहिँ हामी रोकेका छैनौँ। हामीले लकडाउनको बेला पनि जानकी गाउँपालिकाले पूर्वाधार काम रोकिएकै छैन। यदि उपभोक्ता समिति मार्फत हुने काम अलिकति मानिसहरूको भिडभाड हुने ठाउँमा पनि हामीले दूरी कायम गरेर ग्रुप ग्रुपमा जस्तो 4-5 जना एक ठाउँमा काम गर्ने, 4-5 जना एक ठाउँमा दूरी कायम गरेर पनि विकास निर्माण काम हामीले सुचारू गरेकै हो। जस्तो यो ठाउँ अलिकति शिक्षाको स्तरमा अलिकति पछाडि परेको ठाउँ हो। विशेष गरेर नेपाल उपमहानगरपालिकासँग जोडिएको, यता खजुरा गाउँपालिकासँग जोडिएको भए तापनि अलिकति यो मधेसी समुदायको बस्ती, यहाँ अलिकति समस्या विशेष गरेर यो बालविवाह, छोरीलाई पढाउन हुँदैन भनेर सानैमा चाहिँ बालविवाह गर्ने प्रथा अहिले पनि यहाँ चलिरहेको छ। त्यसले गर्दा जबसम्म मान्छे शिक्षित हुँदैन तबसम्म सबै कुराहरू मान्छेले बुझ्न सकेको हुँदैन। र उहाँहरूको पनि एउटा बस्ती स्तरमा के छ भने यहाँ हाम्रो गाउँपालिका छ, यो सरकार हो, हामीले पठाएका जनप्रतिनिधि हुनुहुन्छ र हामीले तिरेको करबाट तलब खाएर कर्मचारी बस्नु भएको छ, उहाँहरूसँग हामीले विकास योजना माग्नुपर्छ भन्ने स्तरको चेतना अलिक कम छ, छन त छ तर अलिक कम छ। त्यो भएर तापनि हामीले नीति कार्यक्रममा बजेट बनाउँदाखेरि सबैको प्रतिनिधित्व हुने गरी, सबैलाई समावेशी हुने तरिकाले अर्थपूर्ण सहभागिता रहने गरी आदिवासी, जनजाति, महिला, अपाङ्ग, मुस्लिम, पिछडिएको वर्ग सबैलाई समेट्ने किसिमले हामीले बजेट नीति कार्यक्रम बनाएका छौँ। स्थानीय तहको निर्वाचन भएको लगभग 3 वर्ष पुरा भइसक्यो। त्यही बिचमा हामीले अब म कार्तिक 18 गतेदेखि हाजिर भएको छु। यहाँ हाम्रो एउटा जोगा गाउँमा असाध्य धार्मिक पर्यटकीय स्थल छ, त्यो जोगा गाउँको मेला लाग्छ। त्यहाँ धेरै पुराना मठ मन्दिरहरू छन्, त्यहाँ एउटा पोखरी पनि छ अहिले। त्यो पोखरी अहिले पनि यहाँ गएर हेर्नुहुन्छ भने कमलका फुल फुलेर ढकमक्क भएको छ। त्यसलाई हामीले अलिकति व्यवस्थित गर्न बाँकी छ, त्यो हाम्रो कमजोरी हो। हामीले आफ्नो कमजोरी चाहिने मिडिया मार्फत बाहिर ल्याउनु पनि पर्छ र प्रचार प्रसार पनि गर्नुपर्छ। त्यसलाई हामीले बजेट विनियोजन गरेका छौँ। आगामी वर्ष त्यसलाई आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि त्यो क्षेत्रलाई एउटा पर्यटकीय स्थलको रूपमा हामीले त्यहाँ विकास गर्ने गर्छौँ। र हामी यहाँले भनेकै प्रश्नमा त्यहाँ जानुहोस्, हाम्रो चाहिँ पर्यटकीय स्थल हेरिदिनुहोस् भनेर विशेष गरेर नेपाल र भारतबाट आउने आन्तरिक र बाह्य पर्यटकलाई पनि आकर्षित गर्ने हाम्रो एउटा त्यहाँ नमुना पोखरी छ। त्यसै गरेर हाम्रो 5 नम्बर वडामा पनि त्यसै एउटा धार्मिक यहाँको एउटा ठुलो मेला लाग्छ हिउँदमा, त्यहाँ पनि त्यही किसिमको त्यस्तै स्वभावको एउटा ताल तलैया पोखरी छ। त्यसलाई हामीले अलिकति व्यवस्थित गर्ने, विशेष गरेर हामीले डुङ्गा जस्तो त्यसलाई सल्यानको कुबिन्डे तालको डुङ्गा सहयोग गर्ने किसिमले हामीले गरेर ठेक्का दिन सक्यौँ भने हाम्रो आन्तरिक स्रोत पनि बढ्ने, हाम्रो राजस्व पनि हामीलाई वृद्धि हुने र हामीले आन्तरिक पर्यटन र बाह्य पर्यटनको प्रवर्धन गर्न सक्ने किसिमका हामीसँग सम्भावना बोकेका ठाउँ छन्। त्यसै गरिकन हामीसँग अब यो औद्योगिक नगरी, यो विशेष गरेर औद्योगिक गाउँपालिका भएको हुनाले यहाँका उद्योग कल कारखानाहरूमा पनि हाम्रो उद्योग गाउँपालिकाभित्र हामीले उद्योगलाई केही सहुलियत दिएका छौँ, केही कर्म छुट दिएका छौँ। त्यस कारणले यहाँ यी यी वस्तुहरू उत्पादन हुन्छ र यस्तो उत्पादनशीलमा विशेष गरेर उद्योगिक व्यापारीहरूलाई पनि यहाँ तपाईँहरूको लगानी लगाउनुहोस् है भनेर आकर्षित गर्ने ठाउँहरू छन्। यस्ता विभिन्न किसिमको अवसर छ। तर अब यही हो, हामीले काम गर्दै जाँदा कति काम गर्न सक्छौँ, कति सक्दैनौँ, कति गरेर सकेका छौँ, कति गरौँला, यही हो हाम्रो चाहिँ खास यहाँको अहिले।